गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सर्ववेदान्त सिद्धान्तं गोचरं तम गोचरं गोविन्दं परमानन्दं सद्गुरु प्रणतोऽस्म्यहम्। समादरणीय श्रोता बन्धु, हजुरहरूलाई बिहानीको न्यानो अभिवादन स्वागत गर्दै म मानव धर्म सन्देश लिएर महात्मा चमेली बाईजी स्टुडियोमा उपस्थित भइसकेकी छु। आज हजुरको समक्ष परमात्माको नाम र रूप सन्दर्भमा केही विषयवस्तु लिएर आएकी छु। र हेर्नुहोस्, आज संसारमा हर चिजको नामले नै परिचय हुन्छ। नाम बिना कुनै पनि वस्तुको परिचय हुँदैन। यसकारण ईश्वरको पनि नामले नै परिचय हुन्छ। तर नाम र रूप सँगै हुन्छ हर वस्तुको। तर आज हामीले भगवानको नाम त धेरै पुकार्यौँ, तर रूप चाहिँ हामीलाई थाहा भएन। उहाँको रूप कस्तो छ, कहाँ हुनुहुन्छ, र हामीले सायद नाम केही जान्नु बाँकी छ कि परमात्माको नाम, तब नै हामीले उहाँको वास्तविक रूपको दर्शन गर्नु नसकेको। नाममा केही अलिकति फरक पर्यो भने पनि, सही नामको जानकारी भएन भने पनि हामी तपाईँलाई भौतिक वस्तुहरू पनि प्राप्त गर्नु कठिन पर्छ। र सही नामको नै हामीले याद गर्नु पर्यो, जानकारी लिनु पर्यो, तब नै त्यो खोजेको वस्तु चाँडै नै प्राप्त हुन्छ। तर आज समाजमा यति धेरै भक्तहरूले भगवानको नाम पुकार गरिरहेका छन्, तर वास्तविक भगवानको रूपको दर्शन पाउन सकिरहेको छैन। र हेर्नुहोस्, नेपाल मानव धर्म सेवा समितिले आज भगवानको नाम र रूपको प्रचार गरिरहेको छ। र भगवानको नाम प्रत्येक मानवको श्वास श्वासमा विद्यमान छ अनि रूप पनि प्रत्येक मानवको हृदय मन्दिरमा नै विद्यमान छ। जहाँ नाम त्यहीँ रूप। यसकारण हामीले जति परमात्माको नामको पुकार गरिरहेको छौँ, त्यो नाम गुणवाचक नाम हो। सही नाम परावाणीको विषय बताउँछ, अव्यक्त, व्यक्त हुँदैन, लेख्नुमा आउँदैन, परावाणीको विषय हो। यसरी ईश्वरको नाम परावाणीको विषय हाम्रो मन बुद्धिदेखि पनि परको वस्तु हो। यसकारण उहाँलाई जान्नका लागि हामीलाई सत्सङ्ग अनि सद्गुरुको आवश्यकता पर्छ। र आज समाजमा परमात्माको नाम धेरै नै पुकार गरिरहेको छन् भक्तहरूले। त यसकारण सन्तहरूले यस विषयमा, सही तत्त्वको विषयमा समाजलाई सम्झाउँदै आफ्नो समयमा भन्नुभएको छ कि कोटि नाम संसारमै ताते मुक्ति न हो, आदि नाम गुप्त जपे बुझे बिरलाको। भगवानको नाम त कोटि छ, त त्यो कोटिको नामले मात्रै भाषाको नाम कोटि छ, किनभने भाषा धेरै छ, फेरि भाषाको सिमाना पनि छ। त्यसले गर्दा ताते मुक्ति न हो, त्यो नामले मुक्ति छैन। आदि नाम गुप्त जपे, भगवानको वास्तविक नाम त अत्यन्तै गुप्ती छ। त्यो नामलाई जबसम्म जान्दछ तब मात्रै उहाँले ईश्वरलाई पनि प्राप्त गर्नु सक्दछ। यसकारण त्यो नाम सर्वव्यापक हुनाले भगवानको नामको सिमाना छैन, सात सिमाना। तर जुन भाषाको नामको सिमाना छ, जसरी हामीले ओम उच्चारण गऱ्यौँ, ओमको पनि एउटा सिमाना छ। जब सबै जग्गामा, सबै ब्रह्माण्डमा, विश्वमा ओमलाई मान्दैनन्, राम पनि कृष्ण पनि, जति हामीले भजेका नामहरू यिनीहरू भाषाको हुनाले भाषाको जहाँसम्म साथ छ त्यहाँसम्म नै भगवानको नाम पुकारिन्छ। यसकारण कसैले ईश्वरको नाम अल्लाह, खुदा र कसैले गड, अनेक प्रकारले नूर भने कसैले त अनेक प्रकारको आफ्नो आफ्नो भाषामा ईश्वरलाई पुकार गरिरहेको छन्। तर वास्तविक भगवानको नामको त सात सिमाना छैन।
सर्वव्यापक छ। त सर्वव्यापक त्यो ईश्वरलाई हामीले कसरी जान्ने भन्दा उनको नाम पनि सर्वव्यापक, रूप पनि सर्वव्यापक हुनाले त्यो नाम र रूपलाई प्राप्त गर्नुको लागि हामीलाई सर्वप्रथम त सत्सङ्ग हाम्रो प्रथम। सत्सङ्गमा जब हामी जान्छौँ, सन्तहरूको सान्निध्य जान्छौँ, तब सन्तहरूले हामीलाई धर्मको निचोडको वास्तविक तत्त्व बुझाउने उहाँहरूले हामीलाई प्रेरणा दिनुहुन्छ। र धर्मको वास्तविक स्वरूपलाई जान्नको लागि सत्सङ्ग नै एक महान तपाईँ हाम्रो लागि माध्यम हो। यसकारण सत्सङ्गलाई सन्त शिरोमणि तुलसीदासजीले बहुत जोडले गाउनुभएको छ आफ्नो समयमा। उहाँले सत्सङ्गलाई त कसरी भन्नुभयो भन्दा, सुतधारा लक्ष्मी पापी घर भी होई, सन्त समागम हरिकथा तुलसी दुर्लभ दुई। धन दौलत स्त्री पुत्र सबैको घरमा पाइन्छ, धनवान गरिब झोपडीमा पनि पाइन्छ, सज्जनको घरमा पनि पाइन्छ, दुर्जनको घरमा पनि पाइन्छ, किन सुन चाँदी हिरा मोती परिवार। तर सन्त समागम हरिकथा, सन्तहरूको सत्सङ्ग र भगवानको गुणानुवचन दुर्लभ बताए, सबैको घरमा सबै जग्गा मिल्दैन भनेर। त यसकारण सत्सङ्गलाई प्राप्त गर्नुको लागि हामीलाई एउटा प्रेरणा अन्तरात्मामा जागृत हुनु पर्यो। र त्यो चाहिँ ईश्वर जान्ने इच्छा जो व्यक्तिमा हुन्छ उसैले नै सत्सङ्ग पनि रुचाउँदछ अनि सत्सङ्गमा जाने उहाँले समय पनि अवश्य निकाल्दछ। तर जसलाई ईश्वर जान्ने उसमा कुनै प्रकारको इच्छा छैन भने जस्तै सत्सङ्गको महिमा सुने तापनि उसको मनलाई अलिकति पनि सत्सङ्गको शब्दले छुँदैन, किनभने उनी ईश्वर छैन भन्ने धारणा हुन्छ। उनलाई ईश्वरप्रति कुनै प्रकारको चासो श्रद्धा हुँदैन र उहाँले संसारको भौतिक चिज नै सब कुछ हो भन्ने सोचेको हुन्छ। यसकारण ती समाजलाई सत्सङ्गको कुनै महत्त्व हुँदैन। तर जो भगवान ईश्वर जान्नु चाहने इच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई सत्सङ्ग अनिवार्य सुन्नुपर्छ, सत्सङ्ग रूपी शुद्ध अवश्य पान गर्नुपर्छ। यसकारण सन्त कबीरले के भन्नुहुन्छ भने, जिन खोजा तिन पाइया गहिरे पानी पैठ, मै तो बाबरी डुबन डरी रहे किनार बैठ। जसलाई मोती प्राप्त गर्नु छ भने गहिराईमा डुब्की लगाउनु पर्छ, तर मै तो डुबन डरी रहे किनारे बैठ, म त छलाङ मार्नु डुब्की लगाउनु डराएँ, किनारामै म बसिरहेँ। त जो डुब्की लगाउनु साहस जसकोमा हुँदैन, किनारामै बसिरहन्छ, उसले त्यो ज्ञान रूपी मोतीलाई प्राप्त गर्नु सक्दैन। यसकारण डुब्की लगाउनु साहस हुनु पर्यो भनेर। त यसकारण मानव जीवनमा परमात्मालाई जान्ने एकमात्र शुभ अवसर परमात्माले दिनुभएको छ। सृष्टिकर्ता ईश्वरले मानव मात्रलाई आत्माको दर्शन गर्ने, ईश्वरको नामको उपासना गरेर परमज्योतिको अनुभव गर्ने मानव मात्रलाई एउटा अधिकार छ। त यो अधिकारबाट तपाईँ हामी चुक्यौँ भने फेरि हामीले भौतिक संसारमा शान्ति खोजेर पाइँदैन। समाधिनु श्रोता बन्धु, संसारमा हामीले हर वस्तुमा पुगिसक्यौँ, समाज पुगिसक्यो शान्तिको लागि, तर शान्ति प्राप्त हुन सकेन। शान्ति वास्तवमा केमा छ भन्दा ईश्वरको नाम रूपी खजनामा नै शान्ति प्राप्त हुन्छ। त यो भगवानको नामको वर्णन गर्दै मीराबाईले भन्नुभएको छ आफ्नो समयमा उहाँ पनि रविदास सद्गुरुको शरणमा जानुभयो, रविदास गुरुको सत्सङ्ग श्रवण गर्नुभयो। तब नै उहाँले सन्त रविदासको सानिध्य प्राप्त गरेर वस्तु अनमोल दियो मेरो सद्गुरु, करी कृपा अपनायो, चोर न लेवे खर्च न हवे, दिन दिन बढत सुहायो, पायो जी मैंने नामरूपी धन पायो। मैले नामरूपी धन प्राप्त गरेँ, सद्गुरुले मलाई कृपा गरेर बताइदिनु भयो, यो धन चोरले पनि चोर्न नसक्ने, खर्च गर्दा पनि घट्न नसक्ने, जति म यो नामको उपासना गर्छु त्यति नै बढ्दै जान्छ। बढ्नुको मतलब उहाँलाई ईश्वरको अनुभूति दर्शन, जति नाम पुकारे उति ईश्वर उनको नजिक प्रकाश रूपमा बोध हुनुहुन्थ्यो। यसकारण तब मीराले खर्च हुँदैन, जति म त्यस नामको उपासना गर्छु त्यति नै मलाई पुण्य बढिरहेको छ, दर्शन भइरहेको छ भनेर। त यही नामको विषय लिएर सन्त शिरोमणि तुलसीदासजी पनि भन्नुहुन्छ, राम नाम के हृदय में धरो, ना सडे ना गले नै हो त पुराना, दिन दिन बढत है कबहु न घटती, नहीं आग लगी जली जाना नहीं चोर ले जाना, राम नाम के हृदय में धरो, ना सडे ना गले नहीं हो त पुराना। राम हैन, रामको नामलाई हृदयमा धारण गर्नुहोस्। सडेर जाने चिज पनि होइन, गलेर जाने पनि होइन, चोरले पनि लान नसक्ने, आगो लागेर पनि जल्न नसक्ने त्यो नाम सबैको हृदय मन्दिरमा विद्यमान छ। यसरी सम्झाउनु भयो भने तपाईँ हामीले पनि अब आफ्नै हृदय मन्दिरमा भएको परमात्माको नामरूपी खजानालाई अनुभव गरौँ। सद्गुरुको शरणमा गएर यो त्यसै विषय भोग संसारमा खर्च नगरौँ। एक दिन परमात्माको नामले हामीलाई छोड्दछ, फेरि हामी त्यो नाम खोजेर पाउँदैनौँ। यसकारण यो शरीरमा नै ईश्वर विद्यमान रूपले विराजमान हुनुहुन्छ। त्यही नामरूपी धनलाई प्राप्त गरेपछि नै समाज अत्यन्तै सुखी, ज्ञानी अनि समदर्शी बन्दछ। जबसम्म हामी संसारको वस्तुलाई मात्रै प्रेम गर्यौँ, यस संसारको वस्तुलाई सन्त कबीर के भन्नुहुन्छ भने, कौडी कौडी माया जोडी जोड कर घर जाएगा, जब निक्लेंगे प्राण तेरा यहाँ को चीज यहीं रह जाएगा। जति चार दिशाबाट कौडी बटेरेर घरमा थुपारेको छौँ, तर एक दिन यो जोडेको छौँ कौडीहरू भेला गरेर, तर एक दिन यो सबै यहीँ छोडेर जानुपर्छ, यहाँ जोडेको चिज यहीँ छोडिन्छ भनेर जब प्राण निस्केर जान्छ साथमा लगिँदैन। यसकारण हामीले साथमा लिएर आएको धन के हो भन्दाखेरि हामीले माकै गर्भबाट लिएर आएको अनमोल धन नै ईश्वरको नाम हो। त्यो नाम नै, जहाँ नाम त्यहाँ ईश्वरको रूप। र सो नामलाई गणेश महाराजले पनि स्मरण गर्नुभएको थियो। समाधिनी श्रोता बन्धु, नामको महिमा गीता, रामायण, भागवत, उपनिषद, वेद, पुराण परमात्माको नाम और रूपको महिमा यसरी गाएको छ। प्रत्येक मानवको शरीरबाट नामरूपी शक्ति निस्केर गयो, प्रत्येक मानव मुर्दा बन्छ, हर प्राणी मुर्दा बन्छ। गीताबाट हामीले नाम, भगवानको नामलाई निकालिदिउँ, गीता पनि विरस हुन्छ। भागवत, उपनिषद, वेदबाट भगवानको नाम निकालिदिउँ, त्यो पनि विरस हुन्छ। यसकारण परमात्माको नाम नै प्रत्येक ग्रन्थहरूमा रूप र नामको व्याख्या छ भने प्रत्येक प्राणीको हृदयमा पनि प्रभुको नामले नै, रूपले नै प्रत्येक प्राणी जीवित छ। यसका त्यो नाम निराकार हो, त्यो नाम अगाध शक्ति हो। विश्व ब्रह्माण्ड रचना गर्ने उनी नै नाम हो। यसकारण गणेश महाराजजीले पनि नामको सुमिरन गर्नुभयो। विघ्न विनाशक, सिद्धि विनायक भनेर हामीले गणेश महाराजजीको प्रार्थना गर्छौँ र उहाँको पूजा गऱ्यो भने हामीलाई सिद्धि प्राप्त हुन्छ। गणेश महाराजको पूजा गर्यो भने हाम्रो विघ्नहरू पनि विनाश हुन्छ भनेर। तर समाधिम श्रोता बन्धु, गणेशको पूजा गरेर होइन, गणेशजी महाराजजीले जुन नामको स्मरण गर्नु भएर उहाँमा त्यो सिद्धि प्राप्त भयो। गणेशजी महाराजजीले जुन नामको स्मरण गरेर विघ्नहरू विनाश गर्नु सक्नुभयो भने हामीले पनि गणेशजी महाराजजीले स्मरण गर्नुभएका नामको स्मरण गर्यौँ भने नै विघ्न विनाशक हुन्छ र सिद्ध पनि प्राप्त हुन्छ। किनभने समसामयिक दृष्टान्त दिनुपर्दा गणेश महाराजजीलाई हामीले जल चढायौँ। गणेश महाराजजीले जुन जलले उहाँले आफ्नो प्यास मेटाउनुहुन्छ त्यही जलले हाम्रो पनि प्यास मेटिन्छ। तर हामीले गणेशजी महाराजजीले पिएको जलको व्याख्याले हाम्रो प्यास मेटिँदैन। यसकारण हामीले कसरी बुझ्ने भन्दा गणेशजी महाराजजीले स्मरण गर्नुभएको नाम, गणेशजी महाराजजीले दर्शन गर्नुभएको रूपलाई हामीले पनि गऱ्यौँ भने नै तबै हाम्रो विघ्नहरू विनाशक हुन्छ, हामी परम आनन्दित परम सुखी रहन्छौँ। यसकारण परमात्माको नाम सर्वव्यापक छ। र एक दृष्टान्त हजुरको अगाडि मैले प्रस्तुत गरिरहेको छु कि एक शिष्य थिए अनि सधैँ नै गुरुसँग वार्तालाप भइरहन्थ्यो। त गुरुले भगवानको विषयमा धेरै चर्चाहरू सुनाउनुहुन्थ्यो, तर शिष्य जहिले पनि भ्रमित हुन्थ्यो, खै मैले त भगवान भन्ने अहिलेसम्म देखेको पनि छुइनँ र मैले आजसम्म भेटाएको पनि छुइनँ, मलाई ईश्वरप्रति कुनै पनि विश्वास छैन, जति तपाईँले सुनाए तापनि तर मैले ईश्वर भन्ने वस्तु आजसम्म मैले देख्नै सकिनँ, त्यसकारण म कसरी ईश्वरप्रति विश्वास गरौँ, मेरो लागि ईश्वर भन्ने वास्तवमा केही पनि होइन। तब ती गुरुले शिष्यलाई अब कसरी सम्झाउने, अनि ल एकदम गर्मी छ, हामी दुईजना नै गङ्गामा गएर स्नान गरौँ। त गङ्गामा जानुभयो शिष्यलाई लिएर गुरुदेव, अनि गङ्गाभित्र डुब्की लगाउनु पस्नुभयो दुईजना नै गुरु शिष्य। तब गुरुले के गर्नुभयो भने जब शिष्य गङ्गामा डुब्की लगाउँदै हुनुहुन्थ्यो, गुरुले उहाँलाई शिरबाट अठ्याएर गङ्गाभित्र केही समयसम्म राखी छोडे, बाहिर उसको शिर निकाल्नु दिनु भएन। तब केही बेर बादमा गुरुले उहाँलाई छोडिदिनु भयो। त उनी शिष्य आत्तिँदै पानीभित्र शिर बाहिर निकालेर लामो लामो श्वास लिन थाले अनि बाहिर निस्किनु भयो गुरुदेव, शिष्य पनि निस्के। अनि गुरुले शिष्यलाई सोध्नुभयो कि मैले तिमीलाई पानीमा डुब्की लगाउँदाखेरि मैले तिम्रो शिरमा अठाएर पानीभित्र नै केही बेर अठाइराखेँ, त्यति बेला तिमीलाई के को आवश्यकता थियो भन, के को जरुरत थियो? त्यति बेला शिष्यले गुरुदेवलाई के भन्यो भने, हे गुरु महाराजजी, तपाईँले मलाई पानीमा अठ्याएको अठ्याएकै गरेर मेरो शिर बाहिर निकाल्नु दिनु भएन। त्यति बेला मलाई न परिवार, न आमा बाउ, न घर जग्गा जमिनको आवश्यकता थियो, मलाई त श्वासको आवश्यकता थियो। कति बेला चाहिँ मैले श्वास फेर्नु पाए हुन्थ्यो, तपाईँले अझै पनि केही बेर मलाई नछोडिदिएको भए सायद मेरो प्राण पखेरु उड्थ्यो होला, त्यसकारण मलाई पानीभित्र श्वासको जरुरत थियो। यसकारण गुरुदेवले भन्नुहुन्छ, त्यही नै हो ईश्वर, जुन शक्ति बिना तिमी एकछिन पनि रहन सक्थेनौ। मैले केही बेर तिमीलाई अझै पनि बाहिर निस्कन नदिएको भए तिमी यो जीवित हुन्थेनौ। यसकारण त्यो चिज के हो? जब एकछिन पनि त्यो श्वास लिनु नपाउँदा हामी के हुन्छौँ? मुर्दा हुन्छौँ। त्यही भगवानलाई तिमी चिन। यसकारण समाधान श्रोता बन्धु, त्यो शक्ति बिना तपाईँ हामी एकछिन पनि जीवित रहन सक्दैनौँ। र संसारको क्रियाकलाप गर्ने वस्तु पनि त्यही परमात्मा हो, निराकार। यसकारण ईश्वर साकार र निराकार तिनवटा रूपमा ईश्वरको व्याख्या गरिन्छ। एउटा ईश्वर हो निराकार, एउटा ईश्वर हो आकार, एउटा ईश्वर हो साकार। यसकारण जो साकारमा हुनुहुन्थ्यो प्रभु राम, कृष्ण, बुद्ध, त उहाँहरू अहिले हाम्रा मन्दिरहरूमा आकारमा मात्रै हुनुहुन्छ। साकारमा जति बेला उहाँ हुनुहुन्थ्यो त्यति बेला हामी थिएनौँ। अब उहाँ आकारमा हुनुभयो, फेरि हामी छौँ। यो दुईटा बिचमा हाम्रो के छ? मिलन छैन। यसकारण हामी आकारलाई नै मानेर सन्तुष्टि गरिरहेका छौँ। तर समसामयिक दृष्टान्त दिनु पर्दाखेरि जब बच्चाहरूलाई शिशु क्लासमा चार्ट पेपरमा स्याउको आकार, केराको आकार, गाईको आकार, फुलदानीहरूको आकारहरू बनाएर पढाइएको हुन्छ। त्यो एउटा एप्पलको आकार थियो, सही एप्पल होइन। त्यो एउटा केराको आकार थियो, सही केरा होइन। एउटा गाईको आकार, एउटा डाँडा काँडाको आकार थियो, सही डाँडा काँडा थिएन। तब उहाँलाई ती बच्चाहरूलाई गुरुहरूले आकारमा मात्रै सीमित राख्यो भने साकार एप्पलको अनुभव हुन सक्दैन, त्यसको टेस्ट लिनु सक्दैन। गाईको, केराको, सुन्तलाको जति पनि हामीले फलफुलहरूको आकार देखाएर पढाइन्छ, तर उसलाई साकारको पनि बोध गराइन्छ अनि उसको त्यो फलको टेस्ट पनि गराइन्छ।
त पक्का विद्यार्थी भोलि त्यो वस्तु जहाँ भए पनि उसले चिन्न सक्छ। त्यस्तै प्रकार परमात्मा निराकार, साकार, आकार। अब आकारको भगवान त हुनुहुन्न, साकार भगवान त निराकार सर्वव्यापक हुनुहुन्छ। त निराकार तपाईँ हाम्रो हृदय मन्दिरमा विद्यमान हुनुहुन्छ। निराकार ईश्वरको उपासना गर्नको लागि तपाईँ हामीलाई बाहिरी चर्मनेत्रले होइन, दिव्य दृष्टि चाहिन्छ। जबसम्म दिव्य दृष्टि सद्गुरुको पासमा गएर प्राप्त गर्दैनौँ तबसम्म हामीले निराकार ईश्वरको दर्शन गर्न सक्दैनौँ। र नजिकबाट हेर्नु पर्दाखेरि हामी के भन्छौँ र हजुरलाई म के भन्न चाहन्छु भने तपाईँ हाम्रो पनि यो शरीर साकार हो, स्वयं आफैले पनि देखिरहेको छौँ अनि समाजले सबले हामीलाई देखिरहेको छ। तर वास्तविक हामी पनि निराकार हौँ। यसकारण हाम्रो वास्तविक रूप निराकार हो। जसरी हामीले पनि एउटा आकारको रूपमा चित्रहरू बनाएर राखेको छौँ, क्यामेराद्वारा हामीले चित्रहरू आकारमा राखेको छौँ, हाम्रो फोटोहरू, त्यो हाम्रो आकार हो। र एक दिन तपाईँ हामीले यो साकार शरीर छोडेर जान्छौँ। जब हामी निराकार रूपमा परिणत हुन्छौँ त्यति बेला हाम्रो वरिपरि सबैजना रुँगेर बसे तापनि वास्तविक हामीलाई कसैले पनि देख्दैन, कताबाट गयो, कस्तो रूपको थियो, अब छैन, उनी जानुभयो। त केही घन्टौँ बादमा हामीलाई शमशान घाटमा पुर्याउँदछ। यसकारण हामी स्वयं पनि सोच्दाखेरि हामी पनि आकार, साकार र निराकार भन्नुपर्दा हामी नै पनि निराकार हौँ। परमात्माको अंश हुनाले हामी पनि निराकार हौँ र हामीलाई परमात्माले साकार रूप दिनुभयो अनि यो साकार शरीरभित्र माको गर्भमा निराकार स्वरूपलाई प्रवेश गराइदिनु भयो। तब हामी साकार रूपमा संसारमा जन्म लियौँ अनि यो निराकार तत्त्वले शरीरमा बसेर संसारको विकासको कामहरू, परमात्माले सृष्टि गर्नुभएको यो पृथ्वीको विकास, यो निराकार शक्ति प्रत्येक मानवको हृदयमा बसेर कार्य गरिरहेको छ। त आफ्नो कार्य पुरा हुन्छ, यो शरीरलाई यहीँ छोडेर जान्छ। यसकारण समाधिन श्रोता बन्धु, त्यो तत्त्वलाई जान्नको लागि नै हामीले सत्सङ्ग सुन्नु पर्यो। अनि त्यो निराकार वस्तु परवाणीको विषय हुनाले हजुर प्रत्येक प्राणीको घटमा स्पन्दको रूपमा एउटा सञ्चालित भइरहेको छ प्रत्येक मानवको श्वासमा, त्यही नै भगवानको नाम हो। यसकारण आउनुहोस्, सद्गुरुको शरणमा गएर सत्सङ्ग सुनेर त्यस परमात्माको असली नाम र रूपको बोध गरौँ भन्दै हजुरहरूलाई यही शब्दबाट म बिदा लिन चाहन्छु। र हामीहरूको जहिले पनि हाम्रो आश्रम छ गौशालामा, प्रत्येक शनिबार हाम्रो 1 बजीदेखि 4 बजीसम्म प्रवचन हुन्छ। आउनुहोस्, हजुरहरूले पनि निराकार स्वरूपको बोध गर्नु चाहनुहुन्छ र प्रकाशको अनुभूति गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। र हजुरहरूको सधैँ नै जय होस् र हजुरहरूलाई सधैँ नै परमात्माको कृपा बनिरहोस् र ईश्वरको नाम र रूप जान्ने जिज्ञासा सफल होस् भन्दै हजुरको समक्षबाट अहिले म बिदा लिन्छु। सम्पूर्ण श्रोता बन्धुहरूलाई धन्यवाद र नमस्कार। अर्को साता अवश्य नै भेट हुनेछ।